फरक फरक तरिकाले भोट गर्दै जान मिल्छ।
सातवटै प्रदेशकाहरूका लागि यो लाइन भयो।
यहाँबाट टेबलबाट मोनिटरिङ भएर हरियो बत्ती बलिसकेपछि यहाँबाट एकजना प्रतिनिधिले 99 जनालाई भोट गर्न मिल्छ।
प्रतिनिधि हो भनेर आएपछि भित्र प्रवेश पायो।
उक्त महाधिवेशन प्रतिनिधिले भोटिङ गरेको मानिनेछ र ऊ यहाँबाट बाहिरिनेछ।
इलेक्ट्रोनिक भोटिङ मेसिन 80वटा छ र
57, 58, 59, 60, 61, 62, 63, 64, 2, 4, 6, 8, आठवटा मेसिन यो टेबलबाट मोनिटरिङ भइरहेको छ। यहाँ भिन्न हल बीबाट इन्ट्री हुनेछ, हल एबाट एक्जिट हुनेछ। उक्त महाधिवेशन प्रतिनिधिले भोटिङ गरेको मानिनेछ र ऊ यहाँबाट बाहिरिनेछ।
र प्रत्येक टेबलले 10-10वटा मेसिन ह्यान्डल गरिरहेको छ। बत्ती बलेपछि चाहिँ उहाँको मतदान सम्पन्न भयो भन्ने कुरा चाहिँ यहाँ बसेको प्रतिनिधिले थाहा पाउनुहुन्छ र उहाँलाई बाहिर निकाल्नुहुन्छ।
स्वतन्त्र पार्टीको महाधिवेशनको चुनाव गर्ने मेसिनहरू यहाँ राखिएका छन्। 1देखि 80 नम्बरसम्मका EVM electronic voting machine राखिएका छन्। राम लक्ष्मण विद्युतीय यन्त्र नामक यस विद्युतीय मेसिन मार्फत यहाँबाट भोटिङ गर्न सक्छन्। यहाँ एकपटकमा यो हलभित्र 80 जनाले एकैपटक भोटिङ गर्न सक्ने बताइएको छ। यहाँ यो डिस्प्ले जहाँ लेखिएको छ राम लक्ष्मण विद्युतीय मतदान यन्त्र, यहाँबाट टेबलबाट मोनिटरिङ भएर हरियो बत्ती बलिसकेपछि यहाँबाट चाहिँ भोटिङ काउन्ट स्टार्ट हुन्छ। हामीलाई यसअघि बताइए अनुसार नेक्स्ट नेक्स्ट गर्दै प्रदेशअनुसार फरक फरक तरिकाले भोट गर्दै जान मिल्छ। एकजना प्रतिनिधिले 99 जनालाई भोट गर्न मिल्छ। त्यसो नभएको अवस्थामा म 99लाई गर्दिनँ, एकजनालाई मात्रै गर्छु भने पनि पाइयो, अथवा 99भन्दा कमलाई गर्छु भने पनि पाइयो। र प्रदेश वाइज नेक्स्ट गर्दै सेकेन्ड पेज स्किप गर्दै यहाँबाट भोटिङ गर्न मिल्ने जानकारी हामीलाई यसअघि यो मेसिनका प्राविधिक टोलीले दिनुभएको छ। र यहाँबाट भोटिङ सकेपछि टेबलमा बत्ती बल्छ। रातो बत्ती बलेपछि यहाँबाट उक्त व्यक्ति यहाँबाट आउट हुन्छ, निस्किनु पर्ने हुन्छ। निस्किने क्रममा चाहिँ उनीहरूको औँलामा मसी लगाएर भोट गरिसकेको भनेर मानिने बताइएको छ। यो चाहिँ मुख्य भोटिङ गर्ने स्थल हो। केही समयमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केन्द्रीय सदस्यका उम्मेदवारहरूलाई भोट मार्फत चुनेर केन्द्रीय सदस्य बनाउने मेसिन हो यो। यहाँबाट ठुलो हलमा 80वटा मेसिन राखिएको छ र यो मेसिनमा एकपटक एकजनाले भोट गर्नको लागि पुनः सबै 99वटै ठाउँमा पोस्ट गरेको अवस्थामा 99 जनालाई नै भोट गरेको अवस्थामा करिब 15 मिनट लाग्ने बताइएको छ।
मेन भोटिङ गर्ने तपाईँहरू हल देख्नुभयो, योभन्दा उताको जुन हल छ त्यसको मेन गेटमा दुईवटा सेक्युरिटी त्यो मेसिन छ। त्यहाँबाट सुरुको इन्ट्री भनेको मान्छेले आफ्नो प्रतिनिधि, म प्रतिनिधि हो भनेर भित्र छिरिसकेपछि अनि त्यहाँ काउन्टरहरू हुन्छ, टेबलहरू हुन्छ। त्यो कुन प्रदेशको, कोशी प्रदेशको, मधेस प्रदेशको, बागमती, छुट्टै छुट्टै मान्छे हुन्छ। त्यो प्रदेशको मान्छेले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको अन्तिम गेटमा, यो गेटमा यहाँ वासरुमहरू पनि छ, टोयलेट बाथरुम छ। यो अन्तिम त्यहाँ भेरिफाई भइसकेपछि लास्ट टेबलमा त्यो भेरिफाई पछि मान्छे यहाँबाट छिर्नुहुन्छ। यहाँबाट छिरिसकेपछि चाहिँ दुईवटा लाइनमा मतदान गर्दै मान्छेहरू त्यो बाटो ढोकाबाट बाहिर निस्किने हो।
हुन्छ 57 र 58 नम्बरको EVM electronic voting machine र यो 80वटा रहेका छन्। एउटा मेसिनबाट एकजनाले सबै 99 जना उम्मेदवारलाई भोटिङ गरेको अवस्थामा करिब 15 मिनटको समय लाग्ने बताइएको छ। र मैले अघि यहाँहरूलाई भनेको थिएँ, एउटा टेबलबाट 8वटा EVM control भइरहेका हुन्छन्। यहाँ 57, 58, 59, 60, 61, 62, 63, 64, 2, 4, 6, 8, आठवटा मेसिन यो टेबलबाट मोनिटरिङ भइरहेको छ। यहाँ भिन्दै मान्छे हुन्छन् र आवश्यक परेको खण्डमा त्यहाँ स्वयंसेवक पनि खटाइएको हुन्छ। र त्यहाँ भोटिङ गरेर सकिसकेपछि यहाँ रातो बत्ती बल्छ र रातो बत्ती बलेपछि उक्त महाधिवेशन प्रतिनिधिले भोटिङ गरेको मानिनेछ र ऊ यहाँबाट बाहिरिनेछ। र यो पूर्ण रूपमा हल देखिरहेका छौँ दृश्यमा। यो फ्रन्ट डोरबाट देखिएको हल हो। यही हलमा 80वटा मेसिन छन्। 80वटा मेसिन मार्फत करिब 4100 महाधिवेशन प्रतिनिधिले 384 जना उम्मेद्वार मध्येबाट 99 जना उम्मेद्वारलाई चुन्नुपर्ने हुन्छ केन्द्रीय सदस्यका रूपमा र केन्द्रीय सदस्यको निर्वाचन पछाडि पदाधिकारीको विषय के गर्ने, सहमतिमै अगाडि बढ्ने वा चुनाव गर्ने भन्ने दोस्रो चरणको निर्वाचन त्यसपछि सुरु हुनेछ। पहिलो चरणको निर्वाचनको हल हो यो र यो केही बेरमा सुरु हुन गइरहेको छ र हामी तपाईँलाई केही बेरमा मतदान गर्ने तरिका समेत बुझाउन गइरहेका छौँ।
प्रक्रियागत रूपमा के हुन्छ भने मान्छेहरू, मतदाताहरू उता लाइन लाग्नुहुन्छ त्यो हलमा जहाँ हाम्रो बन्द सत्र भएको थियो, त्यो हलमा लाइन लाग्नुहुन्छ, त्यताबाट आउनुहुन्छ, त्यहाँ प्रदेशगत रूपमा टेबलहरू राखिएको हुन्छ, उहाँ सम्बन्धित प्रदेशको प्रतिनिधिमा हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँको त्यो रुजु हुन्छ हैन। अनि त्यो अप्रुभड भयो, भेरिफाइड भएपछि उहाँहरू यताबाट यो हलमा छिर्नुहुन्छ। यो हलमा एकचोटिमा 80 जना, 80 जनाले एकचोटिमा भनेको 80वटा डिभाइस रेडी छ इभिएमको लागि, इलेक्ट्रोनिक भोटिङ मेसिन 80वटा छ र एकचोटिमा 80 जनाले भोट दिनुहुन्छ।
80 जना।
औसतमा 10 मिनट,
एकजना व्यक्तिलाई 10 मिनट लाग्छ।
हजुर 15 मिनटसम्म एकजना व्यक्तिलाई लाग्छ र त्यसरी हुन्छ। अहिलेको तयारी हाम्रो कस्तो छ भने अहिले 10 बजेदेखि भोलि बिहान 10 बजेसम्म। यो सूचना ढिलो आएको कारण कतिजना घर गइसक्नु भयो होला, कतिजना आफ्नो व्यवहारिकतामा अल्झिसक्नु भएको होला, अनि त्यसैले गर्दा अब फर्किनुहोस् घरबाट भन्न मिलेन, बिहान आएर भोट दिनुहोस् भनेर हामीले अहिले जतिजना लाइन लाग्नुहुन्छ उहाँहरूले मतदान गर्नुहुन्छ, अन्यथा भोलि बिहान आएर उहाँहरूले मतदान गर्ने अप्सन पनि रह्यो। यो मैले प्रशासनिक वा व्यवस्थापकीय कुराहरू भने, प्राविधिक रूपमा उहाँले थपिदिनुहुन्छ यसमा जानकारी।
हजुरको परिचयबाट पनि
धन्यवाद। म वैकुण्ठ रिमाल र एड्रेस ग्राफ म वैकुण्ठ रिमाल र यो चाहिँ ब्यालोट सोलुसनद्वारा निर्मित गरिएको भोटिङ मेसिन हो। र यसमा चाहिँ निर्वाचन गर्नको लागि अघि सरले पनि भन्नुभयो, जस्तो उहाँहरू चाहिँ पहिला सुरुमा भेरिफाई गर्नुहुन्छ र भेरिफाई गरिसके पछाडि चाहिँ उहाँले एउटा टोकन लिएर आउनुहुन्छ। त्यो टोकन चाहिँ हाम्रो यहाँ टेबल छ, हाम्रो 8वटा टेबल छ र प्रत्येक टेबलले 10-10वटा मेसिन ह्यान्डल गरिरहेको छ र उहाँले त्यो टोकन चाहिँ यहाँ दिनुहुन्छ र त्यो टोकनको बेसिसमा उहाँले चाहिँ त्यहाँ मतपत्र खुल्छ, मेसिनमा मतपत्र खुल्छ र मतदान गर्नको लागि चाहिँ उहाँले सिम्पली टच गर्नुपर्ने हुन्छ, मतदाताको नाममा टच गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ विभिन्न पोस्टहरू हाम्रो 9वटासम्म पोस्ट, 8वटासम्म पोस्टहरूमा चाहिँ भोट गर्दै गएपछि अन्तिममा भोट सकिएको मेसेज आए पछाडि अनि उहाँले लिभ गर्न सक्नुहुन्छ मेसिन। र त्यो सकिएपछि चाहिँ यहाँनिर एउटा सानो रातो बत्ती पनि बल्छ, त्यो बत्ती बलेपछि चाहिँ उहाँको मतदान सम्पन्न भयो भन्ने कुरा चाहिँ यहाँ बसेको प्रतिनिधिले थाहा पाउनुहुन्छ र उहाँलाई बाहिर निकाल्नुहुन्छ। त्यसपछि अर्को टोकनको प्रोसेस सेम तरिकाले सुरु हुन्छ र मतदान सकिसके पछाडि चाहिँ हामी नङमा मसी लाउने काम गर्छौँ र यो गेटबाट बाहिर पठाउने काम गर्छौँ। र यो सबै प्रोसेस सकिए पछाडि चाहिँ हाम्रो के हुन्छ भने भोट क्लोजको प्रोसेस हुन्छ। त्यो भोट क्लोज गरिसके पछाडि चाहिँ भोट हाल्न पाइँदैन, अब नयाँ भोट हाल्न पाइएन र त्यस पछाडि चाहिँ हामी काउन्टिङ प्रोसेसमा जान्छौँ, मतदान हजुरको चाहिँ काउन्ट गर्ने प्रोसेसमा जान्छौँ र त्यो काउन्ट गरिसके पछाडि चाहिँ अनि प्रत्येक मेसिनको रिजल्ट मेसिनमै आउँछ र त्यो हामी सबै जोडेर एज अ होलमा चाहिँ अनि अन्तिममा यसको रिजल्ट चाहिँ निस्किन्छ।
त्यहाँ भोटिङ गर्दै गर्दाखेरि उम्मेदवारहरूको नाम चाहिँ कसरी थाहा पाउँछ?
हस्,
जस्तो 384 जना छन् भने
यस्तो हुन्छ, प्रत्येक पोस्ट हुन्छ। जस्तो हाम्रो अब 7वटा प्रदेशको 7वटा ब्यालोट पेपर हुन्छ, ब्यालोटको स्क्रिन देखिन्छ अनि त्यो एउटामा भोट हाल्दै गएपछि म्याक्सिमम् छान्नुपर्ने मान्छे छानिसके पछाडि चाहिँ अर्को पोस्टमा सार्न मिल्छ आफै।
नेक्स्ट नेक्स्ट गरेर टेन्टेटिभ कति जति टाइम लाग्ला एकजनालाई?
हजुर, नेक्स्ट गर्दै जान मिल्यो। हजुर, अब यस्तो हुन्छ, यसमा चाहिँ हजुरको हाम्रो अहिले अनिवार्य हो, अनिवार्यमा चाहिँ सबैलाई भोट हाल्नुपर्ने हुन्छ। जति चेन्ज भयो, ठिक छ। ऐच्छिक छ, ऐच्छिकमा चाहिँ के हुन्छ भने तपाईँको सुरुमा हामी भोट हाल्दै जान्छौँ र कुनै अब हामीलाई जस्तो छान्नुपर्ने अधिकतम सङ्ख्या नपुगिकन पनि आधालाई मात्रै अथवा एकजनालाई मात्रै पनि भोट हाल्न पाइयो कुनै पोस्टमा र त्यसपछि नेक्स्ट गर्दा चाहिँ अब प्रत्येक व्यक्तिअनुसार फरक हुन्छ। यदि सबैलाई छान्नुभयो भने 15 मिनटसम्म लाग्न सक्छ। अब त्यो पनि कति बेर स्क्रिनमा बस्नुहुन्छ मान्छेले, कति बेर पढ्नुहुन्छ, कति बेर सोच्नुहुन्छ भन्ने हो। त्यो कुरामा हामीले कुनै लिमिटेसन चाहिँ राखेको छैनौँ। त्यस पछाडि त्यही अनुसार चाहिँ उहाँहरूले भोट हाल्न सक्नुहुन्छ। भोट हालिसके पछाडि चाहिँ गेटबाट ठ्याक्क बाहिर निस्किने प्रोसेस भयो अनि अन्तिममा हाम्रो रिजल्ट डिस्क्लोज भएपछि हामीले निर्वाचन आयोगलाई रिजल्ट बुझाइदिन्छौँ अनि उहाँहरूले त्यही अनुसार चाहिँ रिजल्ट बाहिर अनाउन्स गर्नुहुन्छ।
भनेको यो अन टाइम डिजिटल्ली काउन्ट हुन्छ भोटहरू होइन?
हजुर हजुर,
भोटिङ सकिने बित्तिकै पनि हामीले डेटा निकाल्न सक्छौँ केही समयमा।
यस्तो हुन्छ, भोटिङ सकिने बित्तिकै होइन, यसको प्रोसेस मैले अघि पनि भने जस्तो पहिला सुरुमा चाहिँ भोटिङको प्रोसेस हुन्छ, भोट हाल्न पाइन्छ मेसिनमा, त्यसपछि हामी मुचुल्का उठाएर भोट बन्द गर्छौँ, अब मेसिनमा भोट हाल्न पाइएन, यहाँबाट कमान्ड पनि लिँदैन र त्यस पछाडि चाहिँ उहाँहरूले के गर्न सक्नुभयो भने अब काउन्टिङको प्रोसेसमा जानुहुन्छ अनि त्यसपछि मात्रै रिजल्ट हेर्न पाइयो।
धेरै जसो महाधिवेशन प्रतिनिधिहरू कतिपय चाहिँ भनौँ न अलिकति टेक्निकल्ली स्ट्रङ नहुनु होला, उहाँहरूको हकमा चाहिँ कसरी तपाईँले सघाउनुहुन्छ, कसरी चाहिँ उहाँहरूले भोट दिने?
हजुर, अब यस्तो छ सर, यसको लागि चाहिँ हजुर यस्तो छ, साक्षर चाहिँ हुनु पर्यो, उहाँले नाम पढ्न सक्ने हुनु पर्यो। नाम पढिसके पछाडि भोटिङ गर्नको लागि चाहिँ केही पनि प्रोसेस अप्ठ्यारो छैन, जस्तो टिक पनि लाउनु परेन, सिम्पल टच गरिसकेपछि एउटा स्वस्तिकको छाप लागेर आउँछ। जस्तो यो चाहिँ हजुरहरूले अब फर्दर भिडियोको लागि चाहिँ यता हाम्रो पल्लो साइडमा डेमो मेसिन छ, डेमोमा पनि भोट हालेर हेर्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ हामी त्यही अनुसार उहाँले भोट हाल्दै गएपछि
जस्तो उहाँ
परिणाम चाहिँ बल्कमै आउँछ नि होइन?
परिणाम प्रत्येक मेसिनको मेसिनमै मात्रै आउने हो। अनि पछि हामीले सबै मेसिनको एक एकवटा गरेर जोड्छौँ, होइन म्यानुअली नै जोड्छौँ।
त्यो सफ्टवेयर सिस्टमबाटै हुन्छ, म्यानुअली गर्ने
हजुर, 80वटा मेसिनको म्यानुअली जोड्छौँ, यो कुनै पनि डिभाइस कनेक्टेड छैन कि एकअर्कामा।
मैले फेरि पनि प्रतिनिधिकै विषयलाई जोडेँ, जस्तो जो व्यक्ति तपाईँले भनिहाल्नुभयो अलिकति अप्ठ्यारो टेक्नोलोजी प्रयोग गर्ने छ भने त्यसलाई चाहिँ तपाईँले यहाँ सघाउने पनि वातावरण हुन्छ,
हजुर हजुर हुन्छ, हाम्रो यहाँ पनि भोलिन्टियर हुनुहुन्छ। अब निर्वाचन आयोगले कोही मान्छे सहयोगी पठाउन सक्ने व्यवस्था गर्नुभयो भने सहयोगीले गएर पनि सोधेर भोट हाल्न सक्यो, त्यो चाहिँ सकिन्छ, गर्न सक्यो।
सहयोगी राखेर पनि मतदान गर्न सकियो।
हजुर।
डेमो।
यहाँबाट मान्छेको मेन इन्ट्री भयो। यो गेटबाट दुईवटा मेसिन, यो सेक्युरिटी ऊबाट सुरुको चरणमा मान्छेले म प्रतिनिधि हो भनेर आएपछि भित्र प्रवेश पायो। भित्र प्रवेश गरिसकेपछि यो जस्तो कोशी प्रदेशको हो, त्यो बागमतीको हो, त्यो लुम्बिनीको हो, गण्डकीको, कुनको हो त, आफ्नोमा गएर मतदाता हो म भनेर भेरिफाई भयो। यो सातवटै प्रदेशकाहरूका लागि यो लाइन भयो, दुईतर्फी नै भयो। अघि हामी त्यो साइड थियौँ, त्यो साइड यहाँबाट यहाँ अन्तिम, यहाँ चाहिँ अन्तिम चेकिङ हुन्छ। यहाँ दुईवटा टेबल हुन्छ, मान्छे जो मतदान गर्ने मान्छेको फाइनल चेक हुन्छ, नाम रहेछ, सबै चिज ठिक रहेछ। यहाँदेखि यो बिचको रुम वासरुम छ यो एरियामा। त्योपछि त्यो हल प्रवेश गर्यो, त्यो अघिको हल, त्यो हल प्रवेश गरिसकेपछि एकजना लेफ्टबाट अर्को राइट साइडबाट त्यहाँ मेसिनहरू छ, त्यो यहीँबाट त्यहाँबाट खिच्न सक्नुहुन्छ तपाईँहरूले।
प्रतिनिधि अहिले दृश्यमा जुन ढोका देखिरहनु भएको छ यो बन्द सत्र भएको हल हो। यो डोरबाट महाधिवेशन प्रतिनिधिहरू भित्र प्रवेश गर्दैछन् र त्यहाँबाट बिचमा प्रदेशको अनुसार विभिन्न सबै प्रदेशको लागि 7 प्रदेशको लागि 7वटा टेबल राखिएका छन् र त्यो टेबलमा आएर महाधिवेशन प्रतिनिधिले आफूले गलामा लगाएको आफू महाधिवेशन प्रतिनिधि भएको प्रमाण पेश गर्नुपर्नेछ र त्यो प्रमाण पेश गरेपछि त्यहाँ त्यो प्रमाण पेश गरेपछि उनीहरू यहाँबाट यो डोर हुँदै जुन अघि मैले भोटिङ मेसिन रहेको स्थान भनेर यहाँ देखाएको थिएँ, यहाँबाट भित्र भोटिङ मेसिन राखिएको छ र यहाँबाट भित्र गएर त्यहाँ भोट गरेर त्यहाँ भोटिङको सिस्टम मैले अघि यहाँलाई बताएँ। एउटा टेबलबाट 8वटा भोटिङ मेसिन मोनिटरिङ भइरहेको हुन्छ। त्यहाँ भोट गरेपछि करिब 15 मिनट लगाएर 99 जना मध्ये कतिजनालाई भोट हाल्ने हो, म्याक्सिमम् 99 जनालाई भोट हाल्न पाइन्छ। भोट हालेर त्यहाँबाट बाहिरिनुपर्छ र त्यहाँबाट बाहिरिने क्रममा उनीहरूलाई नङमा निलो मसी लगाएर बाहिर पठाइन्छ र त्यसपछि सम्पूर्ण मतदान प्रक्रिया सकिसकेपछि सबै मेसिनहरूको डेटा एकत्रित गरेर अनि त्यसपछि मात्र रिजल्ट निकाल्ने बताइएको छ। र यो प्रक्रियाका लागि भोलि बिहान 10 बजे अर्थात् 11 गते बिहान 10 बजेसम्म महाधिवेशन प्रतिनिधिहरूले भोटिङ गर्न सक्ने बताइएको छ। र यो म हल, यो इन्ट्री हल हो, म यहाँलाई पूर्ण रूपमा देखाउन चाहन्छु। यही हलमा बन्द सत्रको कार्यक्रम भएको थियो। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतले यही हलबाट आफ्ना प्रतिवेदनहरू पेश गरेका थिए र बन्द सत्रले त्यसलाई पारित गरेको थियो। यो हलमा यी टेबलहरू जुन देख्न सक्नुहुन्छ, यो टेबलहरू प्रदेशगत टेबलहरू हुन्। महाधिवेशन प्रतिनिधिले यो टेबलमा रहेका निर्वाचन आयोगका, पार्टीको निर्वाचन, केन्द्रीय निर्वाचन आयोगका सदस्यहरूलाई आफू महाधिवेशन प्रतिनिधि भएको प्रमाण पेश गरेपछि यहाँबाट उनीहरूलाई एउटा टोकन दिइन्छ। त्यो टोकन लिएर उनीहरू दोस्रो हलमा प्रवेश गर्नुपर्ने हुन्छ। र यहाँ अहिले धेरै मानिसहरू रहे पनि निर्वाचनको समयमा यो हललाई पूर्ण रूपमा खाली गराइनेछ। र यो इन्ट्री गेटमा दुईवटा स्क्यानर मेसिन राखिएको छ, जसले शङ्कास्पद वस्तुहरू बोकेर आउन नपाइने बनाइएको छ। र म यहाँबाट हलबाट बाहिर जाँदैछु अहिले र हलको इन्ट्री पनि लिँदैछु। यो हलको बाहिरी भाग हो।
र यहाँबाट यो हलबाट इन्ट्री गरेपछि महाधिवेशन प्रतिनिधिलाई कार्ड देखाउने ठाउँमा पुगिन्छ। त्यहाँ महाधिवेशन प्रतिनिधि हो भन्ने प्रमाणित भएर टोकन पाएपछि त्यहाँबाट ब्लक बीमा प्रवेश गर्ने भित्रै बाटो छ। त्यहाँबाट प्रवेश गरेपछि मुख्य मेसिन राखिएको भोटिङ इभिएम राखिएको हलमा पुगिन्छ। र यहाँ देख्न सकिन्छ यो हल बी हो जुन यो बिचमा रहेको छ। हल बीबाट प्रवेश गरेर हल एमा निस्कन सकिन्छ जुन हल बीको दायाँ साइडमा छ। हल एमा भोटिङ गरेर हल एबाट बाहिरिनुपर्छ। अर्थात् हल बीको मेन गेटबाट भित्र पसेर हल बीमा रहेका निर्वाचन आयोगका सदस्यहरूलाई आफू महाधिवेशन प्रतिनिधि भएको खुलाएर टोकन लिएपछि त्यही भित्रबाट हल बीकै भित्रमा रहेको इन्ट्री पोइन्टबाट हल एमा प्रवेश गरेर हल एमा रहेको इभिएम मेसिन मार्फत भोट गरेर त्यहाँबाट हल एबाट एक्जिट हुनुपर्नेछ। अर्थात् हल बीबाट इन्ट्री हुनेछ, हल एबाट एक्जिट हुनेछ। र यो हल बीको दृश्य हो जहाँबाट म अहिले इन्ट्री भएँ। यसरी नै इन्ट्री भएर त्यो ठाउँ त्यति बेला खुला रहनेछ। यहाँ टेबलहरू राखिएका छन्। यी टेबलहरूमा चाहिँ महाधिवेशन प्रतिनिधिको कार्ड देखाइनेछ। यसै गरी स्वयंसेवक यहाँ निर्वाचन आयोगका सदस्यहरू बसेका हुनेछन् र यहाँबाट इन्ट्री लिएर यी टेबलहरू मार्फत यी प्रदेशको टेबलहरू हुन्, प्रदेशको नाम लेखिनेछ। यहाँ प्रदेशको नाम लेखेपछि त्यो आफ्नो प्रदेशको हेरेर आफ्नो कुन प्रदेशबाट आफ्नो महाधिवेशन प्रतिनिधिको प्रतिनिधि हो त्यो प्रदेशको टेबलमा गएर भेरिफाई गराएर र यहीँबाट जसरी म अगाडि बढ्दैछु यही हल हो। यही हलको केही भित्रपट्टि हल एमा प्रवेश गर्ने एउटा इन्ट्री छ जुन बिचमा ग्याप पनि रहेको छ। त्यहाँबाट भित्र छिरेर हल एमा प्रवेश गरेपछि हल एमा 80वटा मेसिनहरू राखिएका छन्। हल एमा एकैपटक 80 जनाले भोटिङ गर्न सक्नेछन् र यहाँबाट हल एमा प्रवेश गरेर भोटिङ गर्नुपर्ने हुन्छ। र यो हल ए प्रवेश गर्ने इन्ट्री हो।